पीजीमा अध्ययनरत डाक्टरहरूलाई निजी मेडिकल कलेजले दिने शुल्क कति होला? एउटा चिकित्सकले उच्च दक्षता हासिल गर्ने तहको पढाइ पूरा गर्दा कम्तीमा पनि तलब ठिकै हुन्छ होला भन्ने आम धारणा छ। तर निजी मेडिकल कलेजहरूले भनिरहेका छन् 25,000 माथि दिन सकिन्न। सरकारले यस्तो अभ्यासलाई समाधान गर्नुको सट्टा वार्तादेखि अनेक प्रयासमै समेत समय खर्चिने गरेको छ। चिकित्सा शिक्षा आयोगले निर्णय नै गरेर निजीलाई पनि सरकारी अस्पतालले दिने सरहकै निर्वाह भत्ता दिनुपर्ने भनेको छ। निजी अस्पतालहरूमा काम गर्ने चिकित्सकहरूले आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिन माग गर्दै इमर्जेन्सी बाहेकका सेवा बहिष्कार गर्दै आन्दोलित भएका छन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले नेपालभर आवासीय चिकित्सकहरूलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। गत वर्षको माघ 25 गते भएको उक्त निर्णय कार्यान्वयनमा सरकारले गम्भीरता नदेखाएको र निजी मेडिकल कलेजहरूले समेत दिन नसक्ने भनिरहेको भन्दै त्यसप्रति सचेत गराउनका लागि आफूहरूले आन्दोलन गरिरहेको चिकित्सकहरूले दावी गरिरहेका छन्।
बैठकको 16औं बैठकको निर्णय कार्यान्वयन हुनु पर्यो। यानि कि हाम्रो आवासीय चिकित्सकहरूले 8औं तहको मेडिकल अफिसर सरको तलब पाउनु पर्यो एउटा, र दोस्रो यो आन्दोलनको क्रममा गर्छौँ भन्नेका कारवाहीहरू या उहाँहरूको शैक्षिक कार्यक्रममा जुन उहाँहरूलाई पेसिभ एग्रेसन गराइएको छ, जुन मानसिक तनाव दिएको छ, त्यो सबै चाहिँ हामी फिर्ता दिन्छौँ। उहाँहरूलाई चाहिँ आरामले चाहिँ काममा फर्किनुहोस्, तपाईँहरू ससम्मान काममा फर्किनुहोस् भन्नु पर्यो।
चिकित्सकहरूले यस्तो दावी गरे पनि निजी मेडिकल सञ्चालकहरूले सरकारले भनेअनुसार निर्वाह भत्ता दिन नसकिने भन्दै आएको छ। उनीहरूले खुलेआम बरु पीजीमा भर्ना नलिने भन्न थालेका छन्।
उनीहरूलाई मासिक 48,737 रुपियाँ दिने हो भने हामीले 3 वर्ष पढाए बापत जम्मा 16,017 रुपियाँ मात्र प्राप्त गर्नेछौँ। यसरी त पिजी कार्यक्रम चलाउन सकिँदैन। त्यसैले स्रोत सुनिश्चितता हुनुपर्ने माग गरेका हौँ।
यस्तै काङ्ग्रेस सांसद समेत रहेका निजी मेडिकल कलेज सञ्चालक सुनिल शर्माले पनि निर्वाह भत्ता बढाउने कुरालाई निजी मेडिकल कलेजलाई धराशायी बनाउने षड्यन्त्रको रूपमा अर्थ्याइरहेका छन्।
समस्या 48,000को हुँदै होइन, 48,000 दिन त कलेज रेडी छ नि त, कसले होइन भनेको छ यहाँ। समस्या के हो भने कसरी मेडिकल कलेजहरूलाई धाराशायी बनाउने, एडमिसन रोक्ने, एडमिसन नदिने, अर्को फर्दर फन्डा गर्ने, प्रब्लम क्रिएट गर्ने र नेपाली बच्चाहरूलाई बाध्य गराएर विदेश पढ्न पठाउने र नेपालभित्र प्राइभेट मेडिकल एजुकेसनलाई चाहिँ खतम गर्ने भन्ने मात्रै प्लान हो। होइन भने त समस्या छैन।
यसरी निर्वाह भत्तामा बखेडा झिकिरहेका निजी मेडिकल कलेजलाई सरकारले भने निर्देशन नै दिएर तोकिएको निर्वाह भत्ता दिन भनिरहेको छ।
चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन। नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
29 दिनसम्म पनि सरकारले तदारुकता नदेखाएको भन्दै चिकित्सक सडकमा आएपछि ओपीडी सेवा प्रभावित बन्न पुगेको छ। नागरिकले स्वास्थ्य उपचार पाउनुपर्ने मौलिक हकबाट वञ्चित बनिरहेका छन् भने सरकारले यसमा निर्देशन दिने बाहेकका निर्णय कारवाही भने गर्न सकिरहेको छैन। चिकित्सकहरू निर्वाह भत्ताबारेको आन्दोलनमा होमिएको बेला सडकमा शिक्षकहरू पनि आन्दोलित छन्। यसरी चलिरहेका विभिन्न आन्दोलनलाई सरकारले बेलैमा समाधानको बाटोमा लैजान नसक्दा सुशासनको सवाल थप सङ्कटतर्फ हेलिएको छ। सरकारी सरहको निर्वाह भत्ताको माग राख्दै चिकित्सक संघले आग्रह गरेको आन्दोलनका कारण काठमाडौँ उपत्यकाका सरकारी अस्पतालको ओपीडी सेवा नराम्ररी प्रभावित बन्न पुगेको छ। यस्तो स्थितिले सर्वसाधारण बिरामीको स्वास्थ्यमा गम्भीर असर पर्ने देखिए पनि निजी मेडिकल कलेजको हट र सरकारी तदारुकतामा अक्षमताका कारण समस्या थप बल्झिने खतरा देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।